हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरू, आज हामी नेपालको परिचय र त्यससँगै नेपालको प्रमाणिक समय र विविध र नक्सा सम्बन्धी बारेमा आज हामी छलफल गर्नेछौँ। अब हामी आफ्नो पाठ्यक्रमतर्फ लागौँ। सबभन्दा पहिला हामी नेपालको परिचय केही त्यसको बारेमा जानिराखौँ। नेपालको कुल क्षेत्रफलको कुरा गर्नुपर्दा नेपालको कुल क्षेत्रफल रहेको छ तपाईँले 1,47,181 वर्ग किलोमिटर रहेको छ र अर्थात् यदि हामीले त्यसलाई माइलमा कुरा गर्नुपर्दा नेपालको क्षेत्रफल रहेको 57,00,827 वर्ग माइल रहेको छ। त्यसै गरी यदि हामी नयाँ क्षेत्रफलको कुरा गर्नुपर्दा जुन तपाईँले 2077 जेठ महिना जेठको 7 गते जुन सार्वजनिक गरिएको थियो नयाँ क्षेत्रफल थप कति गरिएको थियो भन्दाखेरि 335 वर्ग किलोमिटर थप गरिएको थियो। कुन कुन क्षेत्रलाई थप गरिएको थियो भन्दाखेरि लिम्पियाधुरा र लिपुलेखलाई समेटेर 335 वर्ग किलोमिटर यसमा थप गरिएको थियो। थप गरे पश्चात 1,47,516 वर्ग किलोमिटर नेपालको क्षेत्रफल बन्न पुगेको थियो। त्यसै गरी यदि हामीले र अहिलेको कुरा गर्नुपर्दा वास्तवमा यदि आधिकारिक रूपमा कुरा गर्ने हो भने हाम्रो नेपालको क्षेत्रफल अहिले आधिकारिक रूपमा 1,47,181 वर्ग किलोमिटर रहेको छ। र नेपालको कुल क्षेत्रफललाई यदि हामी तुलनागत रूपमा कुरा गर्यो भने र नेपालको कुल क्षेत्रफल विश्व कति प्रतिशत रहेको छ भने विश्वको 0.03% रहेको छ। त्यसै गरी यदि हामी एसियाको सन्दर्भमा कुरा गर्नुपर्दा नेपालको कुल क्षेत्रफल तपाईँलाई 0.3% रहेको छ। त्यसै गरी दक्षिण एसियाको सन्दर्भमा हामीले यसलाई तुलना गर्यो भने नेपालको कुल क्षेत्रफल रहेको छ 2.82% र लगभग यसलाई हामीले 3% पनि भन्न सक्छौँ। र कुल पृथ्वीको यदि भूभागको कुरा गर्नु पर्यो भने नेपालले 0.1% भूभाग ओगटेको छ। कुल पृथ्वीको सन्दर्भमा 0.1% भाग ओगटेको छ। यदि क्षेत्रफलको दृष्टिले नेपाल कति स्थानमा पर्दछन् भने विश्वको नेपाल 93 स्थानमा पर्दछ। त्यसै गरी यदि क्षेत्रफलको हिसाबले हामी विभिन्न ठुला देशहरूसँग यदि तुलना गर्यो भने नेपाल रसियाभन्दा कति गुणा सानो रहेको छन् भन्दाखेरि रसियाभन्दा नेपाल 116 गुणा सानो रहेको छ। त्यसै गरी चीनभन्दा नेपाल 65 गुणा सानो रहेको छ र भारतसँग तुलना गर्यो भने नेपाल 22 गुणा सानो रहेको छ। त्यसै गरी काठमाडौँ उपत्यकाको क्षेत्रफलको कुरा गर्नु पर्यो भने काठमाडौँ उपत्यकाको क्षेत्रफल तपाईँलाई 642 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी यदि हामी नेपालको लम्बाइ र चौडाइको सन्दर्भमा कुरा गर्नु पर्यो भने नेपालको लम्बाइ र चौडाइ पूर्व पश्चिम औसत लम्बाइ कति छ भन्दाखेरि नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर रहेको छ। त्यसै गरी यदि हामी उत्तर दक्षिणको औसत चौडाइको कुरा गर्यो भने कति रहेको छ भन्दाखेरि उत्तर र दक्षिण चौडाइ 193 औसत किलोमिटर रहेको छ। औसतमा यसलाई हामीले भनिरहेको छौँ। यसको पनि अधिकतम र न्यूनतम छ र तपाईँहरू हेर्न सक्नुहुन्छ अधिकतममा कति छ भन्दाखेरि चौडाइ 241 किलोमिटर रहेको छ र न्यूनतमको कुरा गर्नु पर्यो भने न्यूनतममा तपाईँलाई 145 किलोमिटर रहेको छ। त्यसै गरी यदि हामी नेपाली समयको प्रमाणिक कहिले भयो भने नेपालको समय यसको सन्दर्भमा कुरा गर्नुपर्दा नेपालको प्रमाणिक समय तपाईँलाई कसलाई आधार मानि गरिएको हो भन्दाखेरि नेपालको प्रमाणिक समय तपाईँलाई गौरीशङ्कर हिमाल जुन रहेको छ दोलखा जिल्लामा हेर्न सक्नुहुन्छ, गौरीशङ्कर हिमाल जुन दोलखा जिल्लामा रहेको छ त्यसलाई आधार मानि नेपालको प्रमाणिक समय निर्धारण गरिएको हो। र समयको कुरा गर्नुपर्दा कहिले निर्धारण गरिएको हो भन्दाखेरि 2042 वैशाख 1 गते निर्धारण गरिएको हो। र यो गौरीशङ्कर हिमालको उचाइको सन्दर्भमा कुरा गर्नुपर्दा गौरीशङ्कर हिमालको वास्तविक उचाइ कति रहेको छ भन्दाखेरि गौरीशङ्कर हिमालको वास्तविक उचाइ 7134 मिटर रहेको छ। र कुन देशान्तरलाई आधार मानि यो प्रमाणिक समय निर्धारण गरिएको छ भन्दाखेरि पूर्वी देशान्तरलाई आधार मानेर यो समय निर्धारण गरिएको हो। र हाम्रो समय ग्रिनविच टाइमभन्दा कति मिनट छिटो रहेको छ भन्दाखेरि 5 घन्टा 45 मिनट छिटो रहेको छ। र यदि गौरीशङ्कर हिमालको उपनामको कुरा गर्नुपर्दा गौरीशङ्कर हिमाललाई पाथिभरा हिमाल भनेर पनि चिनिन्छ र यो रोलवालिङ हिम श्रृङ्खलामा पर्दछ। गौरीशङ्कर हिमाल तपाईले रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ। र त्यसैगरी यदि हामी नेपालको विविधताको बारेमा कुरा गर्नुपर्दा नेपालको सबैभन्दा होचो भागको कुरा गर्नुपर्दा नेपालको सबभन्दा होचो भाग तपाईलाई धनुषाको मुसहर्निया रहेको छ, जुन 59 मिटर रहेको छ, 59 मिटर रहेको छ। र कहिलेकाहीँ यसलाई झापाको केचना कवल भनेर पनि प्रश्नपत्रमा दिएको हुन्छ। यदि हामीलाई धनुषाको मुसहर्निया अप्सनमा भेटाएन भने त्यति बेला मात्र हामी झापाको केचना कवललाई अप्सनमा टिक लगाउन सक्छौँ। र सबैभन्दा अग्लो स्थानको कुरा गर्नु पर्यो भने नेपालको सबभन्दा अग्लो स्थान कुन हो भन्दाखेरि सगरमाथा हो, जुन 8848.86 मिटर रहेको छ। र सबैभन्दा यदि अग्लो स्थानमा रहेको सदरमुकामको कुरा गरियो भने सबभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम कुन हो भन्दाखेरि हामीले भन्न सक्छौँ हुम्लाको सिमीकोट, जुन 2946 मिटर उचाइमा रहेको छ। त्यसैगरी यदि हामीले सबभन्दा होचो स्थानमा रहेको सदरमुकामको कुरा गर्यो भने महोत्तरीको जलेश्वर रहेको छ, जुन 61 मिटर समुद्री सतहभन्दा माथि रहेको छ। त्यसैगरी यदि नक्सा सम्बन्धी विविधको कुरा गर्नु पर्यो भने नेपाल जस्तै नक्सा भएको मुलुक कुन हो भन्दाखेरि नेपाल जस्तै नक्सा भएको मुलुक हाम्रो पोर्चुगल देश रहेको छ। त्यसैगरी नेपाल जस्तै नक्सा भएको जिल्ला, नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो नेपालको? बागलुङ रहेको छ। जस्तै अनि अर्को प्रश्न रहेको छ, भारत जस्तै नक्सा भएको जिल्ला कुन हो? भारत जस्तो नक्सा भएको जिल्ला तपाईलाई सङ्खुवासभा रहेको छ। र हलो जस्तै, हाल होइन, हलो जस्तो आकार भएको जिल्ला, हलो जस्तो आकार भएको जिल्ला कुन हो भन्दाखेरि रामेछाप हो। हस्त धन्यवाद। हाम्रो यो भिडियो यही अन्त हुँदैछ र यस अर्को टपिक लिएर पनि हामी आगामी आउनेछौँ। त्यति बेलासम्मको लागि तपाईँहरू यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र हाम्रो भिडियोलाई लाइक र सब्सक्राइब गरी हाम्रो च्यानललाई सपोर्ट पुर्याइदिनु होला। हामी तपाईँसँग यही आशा राख्दैछौँ।